बागलुङको यात्रामा छौँ दर्शक महानुभावहरू। फुच्चेहरू नआएको। पज गर्दै खिचिदिन्छु कि। बढिया छ। म अहिलेसम्म स्टिमरमा चढेको छैन यहाँ। माथि बसिन्छ होइन, हामी सबैले कुना कुना दौड्यो। खिचेको छु। हामी पारी पुग्ने हो क्या? पारी के हो? ए बाइक लस्किएको अवस्था।
लस्क्यो होइन? राक्से भन्ने ठाउँ। अनि यहाँबाट अब कुन ठाउँ आउँछ अब? कुर्दीघाट आउँछ। कति समयमा पुगिन्छ होला?
कुर्दीघाट धेरै लाग्यो हामीलाई, अब 15 मिनट लाग्छ कि 15 मिनट लाग्यो, हजुर।
आधी घन्टै लाग्छ। तपाईँहरू हिँडिराखेको बाटोमा।
ल, हस् त।
धन्यवाद है।
ओहो ओ माथि माथि हेर्नु, यता हेर्नु। ओहो वाउ, आमामा बाबा। बबाल छ है।
बाग्लुङ जाने बाटो कुन हो? माथिल्लो हो? यो तल्लो बाटो कहाँ गइन्छ? कुन बाटो सजिलो होला? माथिल्लो सजिलो छ हो?
पोथीघाट।
खिचिएन भिडियो।
हुँ?
पूर्तिहाट बजार खिचिएन,
खिच्छ।
तर पूर्तिहाट एक घन्टामा आइदो रहेछ कि।
नन स्टप हिँड्यो भने चाहिँ आइदो रहेछ। विकट गाउँ खोला भनेको त्यस्तो छ है।
यता जानु, यता पुल छ, पुल नै पुलै छ त्यहाँ, सरलाई उयो फलानु पुल छ, पर्छ।
टाइम पर्न पर्दैन पर्नु त पर्छ।
उहाँ लाग्नु होला, यता लाग्नु।
यो हो नि तरिका, टक्क JBL बजायो। पुल बन्दै रहेछ।
गौरी खोला पुल 21 मिटर लामो।
थाकियो।
ल हजुर कता भिडियो।
देखाइदियो नि बसलाई हामीले।
अँ।
मिर्मी हुँदै आउनुभएको नि होइन र? हजुर,
बाग्लुङ पहिला
पहिला बाग्लुङ पुगिन्छ।
यस्तो पुगेर पछि यस्तो मुलेर आउनु बलिया
ए बलियाबाट त आउने हो। ए अब बलिया कति छ त
1 घन्टा 1.5 घन्टा लाग्छ।
बाइकमा? बस तपाईँहरूको बसले
मेरो यस्तो पर्दैन, 1 घन्टा जस्तो पर्छ।
यो सेनाले बम हानेर फोडेको बाटो देखाउँछ नि, यही हो।
यही हो, यही हो, यही हो नि त। हेर त पारीको बाटो छ त। ए पारीको बाटो
त्यो कुन बाटो?
त्यो पनि ठ्याक्कै यही कोरिडोर हो क्या। त्यो थाहा
हिजो खरी
यता त हाम्रो बाटो पनि छ यहाँ। यता म त लामो नखिचेको लामो भए पनि खास बनाइदिने भए घट्छ क्या। सल्ल सल्ल हिँडेको बनाइदिने क्या।
तल भिर।
बस गर्दै रोकिएको अनि यसो त्यो त्यहाँ के खान पाइन्छ भनेर सोधेको यताउति।
सोध्ने त तपाईँले
म चाहिँ सिस्ती शाखा सिस्ती फुड गेस्ट
बार्ने अरे अनि तिनीहरू चाहिँ नि बोलाउँदै हिँड्दैन हुन्छ।
के महोत्सव
यो ठाउँलाई के भन्छ?
अदुवाबारी
अदुवाबारी। अनि सिस्ती भन्ने कता?
सिस्ती यो सिस्ती
सिस्ती नै हो। अब हामी कुन ठाउँमा पुगिन्छ नि?
अब कहाँ जाने?
म बाग्लुङ।
बाग्लुङ जाने हो। अब जाँदाखेरि बेलबोकर आउँछ।
हजुर
बेलबोकरभन्दा उता कुइदाङ जैदी भन्छ पहिलाको पुरानो, तर अहिलेको त जयमिन्जै पर्छ।
हजुर हजुर।
यो वार्ड नम्बर 8 पर्छ।
यति चाहिँ नि बाउलुङ चाहिँ छ, ए के अरे छिस्ती चाहिँ छ।
अँ
त्यहाँपछि बल्ल जैती आउँछ, अनि त्यहाँपछि सर्कुवा अर्किया
अँ ए बलेवा भनेको
बलेवा भनेको अझ पर
भनेपछि मलाई त यहाँ बाग्लुङ पुग्न 1.5 घन्टा लाग्छ,
लाग्दैन। बाइक गाडी जानु भने तपाईँको 1.5 घन्टा हो, होइन आउनु जाने भने 2 घन्टा
2 घन्टा लाग्छ। अनि यतातिर चिया खान ठाउँ पाइन्छ?
चिया खान पाइन्छ, यहीँ खाए पनि पाइन्छ।
ए यहाँ पनि पाइन्छ? ए
यहीँ खाऊँ न त, यहीँ रेस्ट गरिहालौँ। अदुवाबारी अरे।
ल छिस्ती आइपुग्यो बल्ल। चोर खोला पुल।
कस्तो नाम हो चोर खोला।
उता भिर
कोठा भएर बनाएको छ कि त्यसै बनाएको? फोटो बस्ने प्लेस।
तिमीले त ओनै छोड्दो रहेछौ है, अहिले पनि ओनै त थियो नि।
ए बाबा अप्ठ्यारोमा हामी पनि अप्ठ्यारोमा परियो। धुलो उडाउँदै
यो ठाउँको नाम के हो नि?
यो बलेवा नारायण स्थान गार्लुङ।
बलेवा भन्ने ठाउँ त आइपुगेछ नि एयरपोर्टदेखि।
यही हो हजुर। एयरपोर्ट अलिकति माथिबाट पऱ्यो, यो सल्लाहगाडी देख्नुभयो नि एयरपोर्ट, हो त्यहाँभन्दा माथिबाट तारबार लगाएको छ त्यहाँ।
अनि यहाँबाट बागलुङ मालडुङ्गा पुग्नु कति लाग्छ टाइम?
तपाईँलाई चाहिँ बाइकमा 20 मिनट 25 मिनट लाग्छ
लाग्छ एकदम म्याक्सिमम् गर्दा
बाटो कति हो भने 25 मिनट त लाग्छ।
लाग्छ नि।
यसो गर्छु,
होइन, बलेवा सेसी क्या। ब्राइटनेस पनि छ।
यतैतिर झरेछ कि भनेपछि।
चिप्लो छ भन्थ्यो कि एक ठाउँमा चिप्लो छ भन्थ्यो। मन नपरेको चप्पलको नियमै मन पर्दैन कि
चप्पल गन्छ
चप्पलको नियम लास्ट पनि केही चल्दैन रहेछ है।
त्यही त नि के
ओहो, यो बाटो कोदाएको यार मालुम हेर त, चिप्लो बाटो
देखिन्छ रातिमा हिँडे चाहिँ। ब्राइटनेस बढाइदिएछु कि त्यही पनि ब्राइटनेस गरेको